Okay? पानीमा के गर्छ कान्छी हेर्दै जाँदैछ गाडीमा। How are you feeling? I am enjoying. How are you feeling now? But I am alone. You are here. Good, good. उतापट्टि पनि जोडी, यतापट्टि पनि जोडी, मलाई चाहिँ श्रीमतीले जोडी तोडी।
Tomaree has great climbing walks all the way to the top with 3 big viewing platforms. It's been voted one of the top 10 panoramic views in Australia.
ल, हात छोड्यो भने गएको, आमामामा, नुन कति चर्को रहेछ। कसले हाले हो यति धेरै नुन?
Right in front of
Wow.
अब यो स्लाइड स्टार्ट हुन लाग्यो है हाम्रो। रेडी।
डर लाग्यो।
हाई, हामी अब यो नेल्सन बेको यो हाम्रो अपार्टमेन्ट चेकआउट गरेर हामी अब बोटिङ गर्न जाँदैछौँ। त्यसलाई के भन्छ जय साहब, हामी कहाँ बोटिङ गर्न जाँदैछौँ?
यो डल्फिन वाच भन्ने हो।
डल्फिन वाचमा चाहिँ हामी बोटिङ गर्न जाँदैछौँ। अब हामी त्यहाँ के के गर्छौँ, कसो कसो गर्छौँ, तपाईँहरूलाई यो भ्लग मार्फत हामी देखाउनेछौँ है त, हेर्दै गर्नुहोला। नमस्ते। हामी अब यहाँ डल्फिन वाच क्रुजमा हामी जाँदैछौँ, वेल एन्ड डल्फिन वाच क्रुजमा। अब हाम्रो यो 2 घन्टाको हुनेछ। यो रमाइलो नि। अब हामी यहाँ चाहिँ whale and dolphin watch क्रुजमा आइसकेका छौँ। अब हामी डल्फिन वाच हेर्नु माथि बस्ने होला नि, हो? ल, अब हामी यहाँ सिट हेर्दैछौँ, हामीलाई कता परेको छ सिट। ल, हामी यहाँ प्रतीक्षा गर्दैछौँ। छोरी खोइ, छोरी त गइसकेको छ उता। ज्वाइँ साहबको त यो पहिलोचोटि होइन नि, पहिला पनि गरिसके है। ए छोरी, मोबाइल तल खसेन भने गाली नगर है, है। यदि मैले खिच्दाखेरि मोबाइल तल खसेन भने मलाई गाली नगर है त। ओके ज्वाइँ साहब, गाली नगर्छु है खस्यो भने।
फेरि आउँछ। ओए डल्फिन आयो क्या? यहाँ तलबाट निस्किने रे डल्फिन।
So if you see anything big or big, just sing out and we'll go over and have a look. For the meantime, sit back and relax and enjoy this beautiful morning out on the water.
हाम्रो श्रीमतीले छोरीलाई छेक्दी छेक्न पाइँदैन, सबैले कसैलाई छेक्न पाइँदैन, रोक्न पाइँदैन। कति रमाइलो, कति रमाइलो।
Platform boats can and do rock around without warning. Some your Standing up or walking around, just take advantage of hanging onto something. While you're walking around the vessel, just be aware of your footing, as there's lots of steps, hatches and gunions around the vessel. Most people do tend to find them.
के भने तिमीले?
जति हल्का हल्कासम्म मान्छे त्यहाँ
कहाँ यो नि त्यो छ, कहाँ यहाँ उफ्रेर फलाल्छ त मान्छे?
फलालेपछि थाहा हुन्छ।
फलालेपछि त म पौडेर आइहाल्छु नि।
ऊपट्टिबाट आउने हो।
रिसायो हो कि मेरो श्रीमती खुसायो हो?
यस्तोमा जिस्किने ठाउँ होइन के बाबा?
हामी टाढा टाढा छ डल्फिन।
अलि छोटो मिठो छोटो मिठो छोटो।
हामी पुगेपछि डल्फिन भाग्दा रहेछन्।
For the rest of her life. If it's a boy, he'll get kicked out and become a bachelor.
ऊ त्यो बाहिरको मेन हो।
Sides of us, right next to the boat. Fully grown, they're around 2.5 metres in length, weigh anywhere up to 250 kilo. They do eat between 10 to 12 kilo of seafood per day.
टाउको चाहिँ देखाउँछ यिनीहरू यस्तो सित आउँथ्यो नि। यहीँ।
हाम्रो अगाडि आयो।
वा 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 वा, good good good, very good very good very good.
लु ल पानी फ्याँक्यो।
वा ल
Right inside the boat.
लु बिचबिचमा छिर्ने अनि फु फु गर्दो रहेछ
वा, पानी फालेको।
कस्तो
ल ल, भेरी नाइस।
राम्रो भयो त, हाम्रो लागि भिडियोमा आउनु पर्यो नि त।
आयो खै के बाउ बाउ गरेर त उता गइसक्यो, उताबाट गइसक्यो, उताबाट आयो होला लडिएला।
भ्याएन, भ्यायो क्या भ्यायो, कति छिटो रिसाएको हौ।
यता आइस, यता आइस।
अगाडि नै आएको होइन सही।
यो यसो दायाँ बायाँ हल्लिनुको कारण चाहिँ के रहेछ? बेला बेला दायाँ बायाँ हल्लिँदो रहेछ के।
गर्मी भयो।
खोइ त अब कतिखेर ल्याउँछ त त्यो पौडी खेल्नलाई जाल?
हेडिङ ब्याक यस्तो ठाउँमा त अस्ति भइहाल्छ।
ए कहाँ कहाँसम्म छ होला समुद्र है? खोइ त स्विमिङ गर्ने भनेको स्विमिङ गराउँदैन क्या हो
गराउँछ भन्छ।
है? ऊ हेर त, ऊ त्यहाँबाट ऊ बोट आयो। यता ठुलो र दुईवटा ठुल्ठुला क्रुजहरू जाँदैछन्। हाम्रो क्रुज चाहिँ अलिक सानो छ। त्यो अब म यहाँ जाँदैछु, एउटा फलालेर गाली आएर नत्र पुनः फलाल्छु। अब तँलाई खेल्नु।
म बिस्तारै गर्छु।
टर्न अराउन्ड रे बाबा।
Okay, thank you. डर लाग्यो, चिसो छ, चिसो छ,
चिसो माथि नै जानुपर्छ जस्तो।
चिसो छ पानी, चिसो छ पानी, यसै छ जिन्दगानी, सिमसिमे पानीमा के गर्छ कान्छी, यसै छ जिन्दगानीमा। जाऊ
ल भुँडी हेर्न भुँडी।
कास यदि गरौँ।
लास्टै हँसाउँछ त बाबा।
How are you feeling? I am enjoying. How are you feeling now? But I am alone. You are here. Good, good. उतापट्टि पनि जोडी, यतापट्टि पनि जोडी, मलाई चाहिँ श्रीमतीले जोडी तोडी। She is my daughter-in-law.
Daughter ल।
Yes, daughter-in-law.
बोल्छ
No, my granddaughter.
बाबा
Varsity, I'm from Nepal. Yeah.
सानै माथि गयो।
मलाई त यहाँ सजाय दिए जस्तो भयो कि यहाँ हात छोड्यो भने त्यहाँ खोजिदिन्छु। ल हात छोड्यो भने बुवाको आमामामा नुन कति चर्को रहेछ, कसले हाले हो यति धेरै नुन?
मनमा
यस्तो गर्नु पर्यो, यहाँबाट अड्किनु पर्यो, खुट्टा तल खट गर्नु पर्यो है, अनि डुब्नु पर्यो।
नुन छ है। ल हेर है, ल ल हेर त।
अब कसैले मलाई चाट्यो भने त्यसलाई नुन चर्को हुन्छ। तिमी आयो भने मैले पनि त्यसै गरी समाउनु पाउँथेँ नि त। अब कसलाई समाउने? अब गाड्यो गाड्यो, तल लग्यो, अब तल लग्यो। ओ म तल गएँ ल छोरी, म यहाँ तल गएँ। ओहो यहाँ पो लाग्यो। सारी, do you love your girlfriend? Of course.
मस्त मजाले कसलाई गरे
बाबालाई बोलाइराख, हाई हाई गरेर हो भने।
कहाँ बाबालाई हो र उसको बोयफ्रेन्डलाई बोला भन्ठानामा।
वास्तवमा मलाई यहाँ स्विमिङ गर्न रहर थियो, यतिको त म गर्न सक्थेँ किनकि यहाँ डोरी पनि थियो, तर एकदम मलाई श्रीमतीले साह्रै माया गर्ने भएको कारणले यिनले मलाई खेल्न दिएनन्। यिनले यता हेर्नु त, यता हेर्नु त, म गाडी फलाल्छु भन्ने मात्रै, नत्र म चाहिँ यतिको ठाउँमा त खेल्न सक्दिनँ होला त काहीँ साहब।
सक्नुहुन्छ, सकिहाल्छ।
सकिन्थ्यो नि, अब यहाँ यतिको त म सक्थेँ, तर अब मलाई यहाँ खेल्न दिएनन्। ठिकै छ, अब यो यतिकोमा त सकिन्थ्यो, किनकि अब त्यस्तो डराउने कुरै छैन नि, यो त समुद्र हो नि, डुबिने कुरै हुँदैन यहाँ। ल त्यसरी माछा फलाए जसरी फलाइरहेका छन्, म त झन् डल्फिन फलाए जस्तो फलाइदिन्थेँ।
त्यो पानी तर्किन लगाएको थियो होला है त्यो।
मेरो श्रीमतीजी कफीको चुस्की लिँदै हुनुहुन्छ अनि छोरीले साथ दिँदै हुनुहुन्छ। अब ज्वाइँ साहब र नातिनी यहाँ बसिरहनु भएको छ। अलिअलि बोर भए जस्तो छ, धेरै बेर भइसक्यो हामी वेटिङ गरेको, किनकि उहाँहरूले स्विमिङ गर्नु भएन। म स्विमिङ गर्न चाहन्थेँ तर मलाई दिनु भएन। त्यसमा मैले माइन्ड पनि गरिनँ, किनकि उहाँको म प्रतिको प्रेम हो। र यहाँ सबैले स्विमिङ गरिसक्नु भएको छ। अब हाम्रो क्रुज अब जाँदैछ, हामी जहाँबाट आएको थियौँ त्यहीँ जाँदैछ। हाई, हामी बोटिङ गरिसकेर क्रुजबाट अब अहिले चाहिँ यहाँ टोबोगन हिल पार्कमा चाहिँ आउँदैछौँ। हाम्रो समूह एकदम एक्साइटेड थियो त्यसको लागि। अब हामी यहाँ के के छ खेल्ने कुराहरू खेल्न ओर्न जाँदैछौँ हामी। अब यहाँ अननोन छन्, हामीलाई केही थाहा छैन। अब हामी के के गर्ने हो यहाँ गर्नेछौँ। होइन त ज्वाइँ साहब, हजुर त पहिले आइसक्यो है यहाँ, फर्स्ट टाइम त होइन नि।
हजुर,
झऱ्यो भने बर्बाद हुँदैन त्यहाँ रक क्लाइम्बिङ गर्दा?
सेफ्टी छ।
हुन्छ सेफ्टी, लड्यो भने के हुन्छ?
लड्दैन,
लाट्टा
लड्दैन।
लाट्टा।
त्यो खेल्ने बाबु।
त्यही हो क्या, मलाई चाहिँ साह्रै रमाइलो लाग्यो।
हजुर ए अब हामी त्यही खेल्ने गएर
यो मात्र हुन्छ
मलाई त्यो दुईचोटि चाहिँ खेल्नै छ।
के
त्यही स्लाइड
आइसकेपछि त्यो त्यसपछि गर्नु
आउन नि होला,
ल। यहाँ के खाने भने होइन, भोक लाग्यो भने होइन।
लु जाऊँ।
के खाने? ल के खाएर जाउँ न, भोक लाग्यो।
खेल्ने।
खेलाउन पहिला के खेलिसकेर
ज्वाइँ साहब भोक लागेको छैन हजुरलाई?
हल्का लाग्छ नि।
खाँदा भइगयो नि।
ए धन्य लड्या म त।
अब यहाँ के छ खानेकुराहरू हेरौँ, त्यसपछि केही खाएर हामी बिहानदेखि भोकै छौँ, अनि त्यसपछि जाने।
माथि डाँडामा लान्छ।
हजुर हजुर
यो सानो छाप्रोबाट चाहिँ तपाईँलाई लान्छ माथि होइन, बिस्तारै लान्छ।
हजुर हजुर हजुर
माथि पुगेपछि यहाँनिरबाट आफै आउने गर्दै
बिस्तारै गर्न मिल्छ ब्रेकलाई।
थोरै हुरु हुरु यहाँ
कतिको स्पिड लाने त्यो चाहिँ आफूले गर्ने, कतिको स्पिड लाने भनेर चाहिँ आफूले गर्ने के।
हजुर।
आफ्नो हातमा ब्रेक हुन्छ
ए समुलाई पनि थाहा छ है यो कुरा सबै।
पहिला खेलेछ।
पहिला खेले अरे ल।
बाबा।
हजुर
यो गेम चाहिँ कस्तो हो भने दुईजना मान्छे बस्नु मिल्छ, तल माथि खुट्टामा सबैतिर सिट बेल्ट बाँधिन्छ र खुट्टामा पनि बेल्ट बाँधिन्छ।
हजुर हजुर।
अनि त्यो बटन प्रेस गरेपछि यो तपाईँको वासिङ मेसिनमा घुमाएको घुमाएको घुमाइ गर्छ, उल्टो फाल्टो उल्टो फाल्टो सबै घुमाउँछ।
वासिङ मेसिन जस्तो।
अनि कहिले निस्कि जस्तो हुन्छ, तर घुमाएको घुमाइ गर्छ।
ए भनेपछि यहाँ चाहिँ दुईजना बसेपछि त्यो वासिङ मेसिन जस्तो हामीलाई पुरै धोएर सफा सुग्घर बनाइन्छ है यसले
दिमाग खराब गर्छ यसले त, घुमाएको घुमाइ गर्छ। हेर्दा सानो छ तर डेन्जर।
है।
But the hot dog, that's no meat. It's vegan. Yeah, if you want that.
Nirmala, how are you feeling?
Fine, thank you.
Fine, thank you. No objection.
No.
And Joy Sahab, how are you feeling to meet we
हजुर बाबा, very good. Yeah, to meet you. I'm very excited about the
father-in-law and mother-in-law?
Nice to meet you.
What?
Nice to meet you.
Thank you. हजुर हजुर,
चिकन पाई खाने कि यो खाने?
You will go with chicken
chicken fry,
chicken पाई खाने कि
pie.
चिकन पाई, ल जुन खायो नि हुन्छ
गोलोवाला खाने कि यो खाने?
This one's a bit spicy, and this one's just like
चिकनमा।
Two chicken, yeah, two chicken, no pork or beef pie and three.
ल यता हेरौँ, हेर त्यहाँ ज्वाइँ साहब, हजुरले भनेको अहिलेको वासिङ मेसिन थियो नि, वासिङ मेसिनमा त्यहाँ मान्छेलाई धुलाइ गर्दैछ हेर्नुहोस्।
त्यही हो।
तिनीहरूको त्यो सबै भित्र भएको त्यो सबै फोहोर, त्यो आन्द्रा भुँडीभित्रको फोहोर सुद्धा यसले सफाइ गरिदिन्छ।
अब यो स्लाइड स्टार्ट हुन लाग्यो है हाम्रो। रेडी।
डर लाग्यो।
हामी यहाँ लुकआउट हेर्न भनेर आएको यहाँ माथि, तर अब यो हाम्रो दुर्भाग्य, यहाँबाट पुरा समुद्र देखिन्थ्यो, त्यसपछि पर परसम्म भ्यूहरू देखिन्थ्यो, तर अब यो ठुलो पानी पर्यो, त्यसपछि अब अहिले सबै मौसम चाहिँ एकदम
ट्राई गरौँ
हामी अझै माथिबाट हेर्नु ट्राई गर्नु चाहिँ अर्को साइडमा
क्लाउडी छ। अब हामी कहाँ माथि गएर हेर्नु चाहिन्छ
टाढाबाट पनि देखिन्छ।
ल जाउँ।
मामु, ट्राई गरौँ।
अब चाहिँ हामी यहाँ चाहिँ माथि लुकआउटमा आएको छौँ। उतापट्टि पनि खासै त्यति राम्रो देख्न पाइएन यो क्लाउडी वेदर भएको कारणले। हजुर ज्वाइँ साहब मलाई बोलाउँदा भइसक्यो भन्छ त।
ए हामी बसेको यतातिर अघि हामी त्यहीँ चाहिँ डल्फिन वाच गरेको, अनि त्यहाँबाट त्यतिमा देखिँदैन, यति लामो छ हेर्छ त परसम्म, धेरै ठुलो छ।
हजुर ए हजुर हजुर, ए यत्रो ठुलो रहेछ। अनि ज्वाइँ साहब यो ठाउँलाई के लुकआउट भन्छ?
हजुर, गनगन भन्दो रहेछ, गनगन लुकआउट।
गनगन लुकआउट।
नेपालीहरूलाई सम्झिन सजिलो, गनगन नगर भनेर
ए गनगन लुकआउट।
म हेर्छु, मलाई ठाउँ मात्र भनिदिन्छु।
हामी यो गनगन लुकआउटबाट अब यो यहाँको चाहिँ यो खासै हामीले हेर्न पाएनौँ नेल्सन बे, किनकि क्लाउडी थियो एकदम वेदर। अब हामी फेरि सिडनी जाँदैछौँ डिवाईमा, न्यू क्यासल जाने।
पहिला न्यू कासल जाने हो।
अब यहाँबाट चाहिँ सबै कुरा देखिँदो रहेछ।
खाना खानलाई।
के हो जैसा खा यो न्युयोर्क भनेर छ,
न्युयोर्क लगभग 16,000 किलोमिटर रहेछ यतापट्टि गयो भने।
कुन डाइरेक्सनमा?
16,000 किलोमिटर यहाँबाट न्युयोर्क भन्छ अमेरिका।
अनि मलेसिया पेनाङ भन्छ यता रहेछ
मलेसियाको पेनाङ यहाँ हजुर 6,900 चाहन्छन्।
6,900
अनि माथि सियोल भनेको कोरियाको, साउथ कोरियाको 8,239 किलोमिटर होइन।
साउथ कोरिया। समुद्रको बाटो उता
मेलबर्न भिक्टोरिया चाहिँ 863 किलोमिटर।
त्यस्तै अब यहाँबाट कता कता हो, कता कता हो, यहाँ धेरै ठाउँ रहेछ।
डाइरेक्सन आयो।
यो पोर्ट हेडल्यान्ड भन्ने कता हो?
अस्ट्रेलियाकै रहेछ, वेस्टर्न अस्ट्रेलिया।
वेस्टर्न।
ल सबै डिरेक्सन यता यता पर्छ भनेर दिएर रहेछ।